साथीहरू, आज धेरैजनाले सोध्नु भएको कारणले हैन, आज चाहिँ रोमानियामा मेडिकल के कस्तो हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। किनकि धेरै साथीहरूले मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ रोमानियामा मेडिकलको के कस्तो मेडिकल चेकिङ हुन्छ भनेर भिडियो बनाउनु न भनेर धेरैले भन्नुभएको थियो कि। त्यही भएर आजको भिडियोमा चाहिँ मेडिकल सम्बन्धी मेडिकल चेक कस्तो हुन्छ भनेर भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि एउटा सानो छोटो मिठो भिडियो बनाउनको लागि म यतातिर आइसकेको छु साथीहरू, मेरो पुरानो दर्शनमा। पक्कै पनि तपाईहरुले थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म कामको बारेमा होइन, आज चाहिँ म धेरै साथीहरूले मलाई अस्तिको भिडियोदेखि साथीहरूले कमेन्ट गरेको गरेै छ होइन, त्यहाँ हेल्थ सम्बन्धी मेडिकलको चाहिँ के कस्तो चेकिङ हुन्छ, के कस्तो मेडिकल हुन्छ भनेर सोध्नु भएको थियो होइन। उहाँहरूलाई त्यसै विषयमा अलिकति धेरै उसमा मनमा धेरै खुल्दुली रहेछ होइन। त्यहाँ गएर चाहिँ कस्तो मेडिकल हुन्छ होला, मेडिकल चेक कतिको टाइट हुन्छ होला भन्ने सोच होला होइन। अनि किनकि गल्फ कन्ट्रीतिर त किनकि मेडिकलमा अलिकति समस्या, अलिकति प्रब्लम आयो कि तपाईँलाई रिजेक्ट हानिहाल्छ नि त होइन, नेपाल फर्काइदिन्छ। त्यही कारणले नै धेरै जस्तो साथीहरूको चाहिँ त्यसमै चासो रहेछ क्या, मेडिकलमा कस्तो हुन्छ होला, केही गरी म त्यहाँ गएर पनि मलाई फेरि मेडिकल फेल भयो भने फर्काइदिने हो कि भन्ने सोच होला क्या। त्यही भएर नै साथीहरूले मलाई मेरो भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेडिकलको बारेमा भनिदिनु न के कस्तो हुन्छ भनेर होइन। त्यही कारणले आज छोटो भिडियो बनाउँदैछु मेडिकल सम्बन्धी पनि। मेडिकल सम्बन्धी चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म यहाँ आएको 6 वर्ष भयो होइन, अहिलेसम्म मेडिकल फेल भयो भनेर रोमानियाबाट मान्छे फर्केको भनेर चाहिँ अहिलेसम्म सुनेको छैन। किनकि यहाँ नेपालमा तपाईँ राम्रोसँग मेडिकल चेक गरेर आउनु होइन, अब केही रोगसोग बोकेर त आफैले आफैलाई रिस्क मोल्नु जस्तो हो। तपाईँको जिउमा रोग छ भने रिस्क नमोल्नु होला होइन, नआउनु होला। किनकि यहाँ आउनुलाई अब धेरै लगानी लाग्छ, धेरै लगानी गरेर आएको हुन्छ। फेरि केही गरी फेरि तपाईँ यहाँ आउने बित्तिकै बिरामी यताउता पऱ्यो भने भोलि धेरै समस्यामा पर्न सक्छ होइन। त्यत्रो ऋण गरेर आएको हुन्छ, एकतिर ऋणमा डुब्यो, एकतिर आफ्नो शरीरलाई पनि समस्या भयो होइन, रोग भयो। त्यही कारणले यो ठाउँ चाहिँ अलिकति धेरै जाडो भएको कारणले नै अलिकति चाहिँ जिउमा रोग भएको साथीहरूले चाहिँ अलिकति समस्यामा पार्ला कि भन्ने मात्रै हो होइन। यदि तपाईँ हुष्टिपुष्टि छ, म काम गर्न सक्छु, तपाईँ फिट एन्ड फाइन छ भने तर केही फरक पर्दैन। यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको 100मा 5%ले मात्रै मेडिकल गराउँछ क्या यहाँ, नत्र सबै कम्पनीले यो गल्फ कन्ट्रीमा जस्तो जाने बित्तिकै तपाईँको मेडिकल चेक गर्नुपर्छ सुरुमा, बल्ल काममा लाउँछ होइन गल्फमा चाहिँ। तर यहाँ चाहिँ त्यस्तो छैन, तपाईँलाई आउने बित्तिकै काम लाउने हो। अब उस्तै राम्रो कम्पनी पऱ्यो भने मेडिकलहरू चेक गराउँछ होइन, राम्रो कम्पनी परेन भने जस्तो आयो त्यस्तै काम गर्दै जाने हो। म पनि त रोमानिया आएको, खै मेरो चेक गरेन अहिलेसम्म, मेरो मेडिकल चेक पनि गरेको छैन अहिलेसम्म, खै चलिरहेकै छ। मैले यहाँ 6 वर्षमा 6-7 ठाउँ, 8-9 ठाउँ काम चेन्ज गरेँ होला होइन, तर अहिलेसम्म मेरो मेडिकल चेक गरेको छैन। मैले फेरि यस्तो भन्दै गर्दा तपाईँहरूको मेडिकल चेक हुँदैन भन्न खोजेको होइन, होइन। तपाईँहरूको अब राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूको राम्रो, एकदम राम्रो केयर हुन्छ होइन, राम्रो मेडिकलको बारेमा सबै उ गराउँछ होइन, मेडिकल इन्सुरेन्सहरू सबै गराउँछ। त्यही भएर 100मा 5% कम्पनीहरूले चाहिँ तपाईँहरूको मेडिकल गराउँछ, नत्र अरू कम्पनीहरूले त मेडिकल गराउँदैन। त्यही हो, मैले सुनेको, जानेको, बुझेको त्यति नै हो। अहिलेसम्म रोमानियामा प्राय आउने बित्तिकै मेडिकल गर्छ भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छैन। किनकि तपाईँ नेपालबाट मेडिकल क्लियर भएर आउनुहोस् होइन। सानोतिनो मलाई चाहिँ एकजना साथीले चाहिँ मेरो छातीमा सानो दाग छ, त्यसले केही इफेक्ट पार्छ कि पार्दैन भन्ने कमेन्ट गरेको थियो होइन। तर तपाईँ यदि म फिट एन्ड फाइन छु, काम गर्न सक्छु भन्ने सोच छ भने चाहिँ तपाईँ आउँदा हुन्छ होइन। तपाईँ यदि कामै गर्न नसक्ने स्थिति छ भने चाहिँ तपाईँ यो ठाउँमा नआउँदा नि हुन्छ होइन। किनकि थोरै लगानीमा आउने होइन, धेरै लगानीमा आउनुपर्छ। किनकि भोलि अब तपाईँलाई नै समस्या पर्छ होइन। भोलि अब त्यत्रो ऋणमा पनि डुब्न सक्छ। त्यही भएर यदि म त्यहाँ गएर चाहिँ काम गर्न सक्छु, जस्तो काम पनि म गर्छु भन्ने सोच भयो भने चाहिँ, गर्न सक्छ भन्ने आँट भयो भने चाहिँ आउनु होला। केही चिसोले केही असर पर्ने रोगहरू भयो भने चाहिँ तपाईँहरू रोमानियाको लागि जोड नगर्दा हुन्छ होइन। किनकि यो ठाउँ भनेको एकदम अहिले समरमा पो
जति मात्रै गर्मी हुन्छ, समरमा अहिले ठिक छ होइन।
समरमा अहिले ठिक छ होइन। भोलि पर्सि जाडोमा चाहिँ लास्ट जाडो हुन्छ क्या तपाईँको, माइनस डिग्रीमा काम गर्नुपर्छ भनेपछि तपाईँहरू बुझ्नु होला होइन। माइनस डिग्री भनेको लास्ट जाडो हुन्छ। किनकि जाडो गर्मीमा भन्दा पनि जाडोमा चाहिँ एकदम डेन्जर जाडो हुन्छ क्या। अब त्यही भएर तपाईँहरू केही गरी आउनु, जतिजना रोमानिया आउनुहुन्छ तपाईँहरू लुगाहरू चाहिँ राम्रो राम्रो ल्याउनु होला, ज्याकेटहरू, तातो तातो लुगाहरू, किनकि यहाँ किन्नु पऱ्यो भने महँगो हुन्छ होइन। त्यही हो साथीहरू, मेडिकलको बारेमा पनि होइन। मैले तपाईँहरूको मेडिकल हुन्छ पनि भन्न सक्दैन, हुँदैन पनि भन्न सक्दैन यहाँ आएपछि होइन। तर सबै कम्पनीले चाहिँ मेडिकल गराउँदैन है। गल्फ कन्ट्रीमा जस्तो तपाईँ आउने बित्तिकै मेडिकल चाहिँ कुनै कुनै भनिहालेँ मैले, 100मा 5% कम्पनीहरूले चाहिँ गराउँछ, राम्रो कम्पनीहरूले, नत्र नराम्रो कम्पनीहरूले त गराउँदैन। मैले मेरै बारेमा कुरा गर्दाखेरि अब मेरो त अहिलेसम्म गरेको छैन होइन, अहिलेसम्म ठिकै छु, ठिकै चलिरहेको छ। तपाईँको पनि अब यहाँ आउने बित्तिकै मेडिकल हुन्छ पनि भन्न सक्दैन, हुँदैन पनि भन्न सक्दैन होइन। त्यो त अब तपाईँको कम्पनी हेरेर भर पर्छ होइन। तपाईँको कम्पनी राम्रो छ भने तपाईँको मेडिकल गराउँछ, यदि राम्रो छैन भने तपाईँको मेडिकल गराउँदैन। त्यही हो, त्यही अलिअलि समस्या भएको, छातीमा दागसाग भएको, अलिअलि रोग भएको साथीहरू चाहिँ चिसोले केही असर गर्ने रोगहरू भयो भने चाहिँ तपाईँहरू रोमानियाको लागि जोड नगर्नु, म अहिले नै भन्छु होइन। रोमानिया जानको लागि बल नगर्नु होइन, किनकि यहाँ धेरै जाडो हुन्छ, धेरै चिसो हुन्छ। भोलि तपाईँको चिसोले च्याप्ने रोग छ भने त तपाईँहरू नआउँदा पनि हुन्छ, बरु अन्तै अन्तै अर्कै ठाउँतिर ट्राई गर्दा पनि हुन्छ होइन, यहीँ आउनुपर्छ भन्ने छैन। त्यही भएर त्यही भन्न चाहन्छु साथीहरू, मेडिकलको लागि एकदम टाइट ठाउँ चाहिँ होइन यो। कतिपय त्यस्तो अलिअलि छातीतिर दागसाग भएको, अलिअलि समस्या भएको साथीहरू त आउन त आइरहेछ क्या, आउन त आइरहेछ। फेरि मलाई कस्तो भयो भने अब कस्तो तपाईँहरूले आऊ भन्न नि सकेन, नआऊ भन्न नि सकेन क्या मैले त, अब कस्तो दोधारमा भयो होइन, त्यस्तो हो। अब मैले भनिहाल्यो तपाईँहरूले चिसोले च्याप्ने रोग छ भने चाहिँ नआउनु होला। अब सानोतिनो छातीमा दागसाग भएको, म काम गर्न सक्छु, चिसोले मलाई केही असर पार्दैन भन्ने सोच भयो भने चाहिँ आउनु होला है। त्यति भन्न चाहन्छु। अब धेरै कुरा त के गर्नु साथीहरू है मेडिकलको बारेमा, त्यही हो। अनि साथीहरूले कामहरूको बारेमा मलाई भिडियो बनाउनको लागि धेरैले कमेन्ट गर्नुभएको छ होइन। कन्स्ट्रक्सन लाइनको बारेमा पनि एउटा भिडियो बनाउनु न भनेर कमेन्टहरू गर्दैछन् साथीहरूले। भिडियोहरू कामको बारेमा भिडियोहरू दिनदिनै आउनेछ होइन। यदि मलाई फुर्सद भयो भने म दिनदिनै भिडियो बनाएर अपलोड गर्नेछु। अनि भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि तपाईँहरूलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ क्या। त्यही भएर तपाईँहरूले मेरो भिडियो नछुटाइकन हेर्न सक्नुहुन्छ। मैले जानेको बुझेको जानकारीहरू मात्रै दिने हो होइन। अब नजानेको कुरा मैले हावाको भरमा बोलेर हुँदैन।
अब कति साथीहरूले फेरि मलाई कम्पनीको बारेमा भिडियो बनाउनु न, यो कम्पनी त्यो कम्पनी भनेर उहाँहरूको कम्पनीको नामहरू दिइराख्नु भएको छ क्या। अब मैले अस्ति नैको भिडियोमा पनि भनेको छु होइन, किनकि सबै कम्पनीको बारेमा मलाई थाहा हुँदैन क्या साथीहरू। अब मैले अब थाहा नभइकन तपाईँहरूलाई यस्तो रे उस्तो रे अब भनेर अब ठुल्ठुलो आश देखाउने कुरा त हुँदैन, किनकि म अब आफूले नजानेको कुराहरू नबुझेको कुराहरू म भन्न चाहन्न क्या। भोलि आएर फेरि तपाईँहरूले यो मान्छे त कस्तो रहेछ, कडा रहेछ, राम्रो भन्यो आइयो दुःख पाइयो भन्ला होइन। त्यही भएर म चाहिँ आफूले नबुझेको कुराहरू चाहिँ म गर्न चाहन्न क्या साथीहरू, किनकि सबै कम्पनीको बारेमा मलाई थाहा हुँदैन होइन। तपाईँहरू यदि आउन चाहनु भएको छ भने, एप्लाई गर्नुभएको छ भने आफ्नो कम्पनीको बारेमा राम्रोसँग बुझेर आउनु होला है। स्यालेरी कति, बेसिक स्यालेरी कति, कति घन्टा ड्युटी, कति घन्टा काम, हप्तामा कति दिन छुट्टी, सबै बुझेर आउनु होला भन्न चाहन्छु। यति नै हो साथीहरू, म आफूले नजानेको कुराहरू गर्न चाहन्न है। मैले थाहा पाएको कम्पनीहरू, मैले बुझेको कम्पनीहरूको बारेमा, कामहरूको बारेमा चाहिँ म तपाईँहरूलाई एक एक भिडियो बनाएर हाल्नेछु साथीहरू। त्यही हो साथीहरू, आजको लागि यति नै है। फेरि अर्को भिडियोमा भेटौँला। यो भिडियोलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। आजको लागि यति नै, बाई बाई।